नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज विशेष दिन अर्थात् रङहरूको पर्व होली र नेपाली र विश्वभर रहेका हिन्दूहरूले पनि यो पर्वलाई विशेष महत्त्वका साथ मनाउँछन्। होली यसको सांस्कृतिक, पौराणिक महत्त्व र सामाजिक पाटोका लगायतका विषयमा आज हामी कुराकानी गर्छौँ। व्यक्ति विषय र विशेषको कुराकानीका लागि नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति हुनुहुन्छ, वरिष्ठ संस्कृतिविद हुनुहुन्छ प्राध्यापक डाक्टर जगमान गुरुङ आज स्टुडियोमा हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, मेरो पनि।
सबभन्दा पहिले हामी चाहिँ केटाकेटी हुँदादेखि फागु पूर्णिमा फागु पूर्णिमा भन्थ्यौँ र फागु खेल्ने भन्थ्यौँ, तर अहिले चाहिँ त्यो फागु भन्ने शब्द हराएर होली भन्ने शब्द अलि बढी चले जस्तो लाग्छ। हुनु चाहिँ के पर्थ्यो सर?
अब तराईमा होली, इन्डियामा पनि होली, नेपालमा फागु
भनेको यो दुवै ठिकै भयो त्यसो भए
हो। तर अब अहिले चाहिँ नि तलबाट मिच्दै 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 भाषा संस्कृतिले मिच्दै आयो। नेपालीले आफ्नो भाषा, नेपाली भन्नाले पहाडीहरूले आफ्नो भाषा बिर्सँदै गए। त्यो भएर पनि यसलाई होली भन्न थालेको, फागु भन्न बिर्सेर।
तर तराईमा त पछिल्लो दिन अथवा भोलि मात्रै मनाउने प्रचलन हुन्छ नि।
त्यसको कुरो के हो भने जस्तो अब आज फाल्गुन शुक्ल पूर्णिमा, पूर्णिमाको तिथि निर्धारण कसरी गर्ने त भन्दाखेरि उदय व्यापिनी भनेको घाम झुल्कँदाखेरि जुन तिथि छ त्यो उदय व्यापिनी, अनि मध्याह्न व्यापिनी मध्य दिउँसो चाहिँ नि कुन तिथि छ, अनि सायंकाल व्यापिनी सन्ध्याकालमा कुन तिथि छ, अनि निशित व्यापिनी मध्यरातमा कुन तिथि छ। अथवा अब हामी श्रीकृष्ण जन्माष्टमी, महाशिवरात्रि त्यो निशित व्यापिनी, अनि त्यो 12 बजे अनि जन्माष्टमीको तिथि पर्न पर्यो, चतुर्दशीको तिथि पर्न पर्यो, त्यो हो।
रातमा गर्छौँ,
अनि श्राद्ध हुन त अब अहिले त पुरोहितलाई पनि हतार, यजमानलाई पनि हतार, बिहान 8 बजे सिद्ध्यायो अनि हतार हतार दौड्यो अफिसतिर। तर ठिक्क मध्याह्न कालमा पिण्ड दिनपर्छ। त्यस कारणले अब पिण्ड बिहानै 8 बजे दिए पनि त्यसको तिथि निर्धारण मध्याह्न व्यापिनी। अनि पूर्णिमाको चाहिँ नि तिथि सन्ध्याकालमा, सन्ध्याकालमा त्यो चाहिँ नि चन्द्रमा पूर्ण हुनु पर्यो। बिहान पूर्णिमा तिथि छैन, दिउँसो छैन, तर साँझमा सन्ध्याकालमा पूर्णिमा तिथि पर्यो भने त्यसरी सायंकाल व्यापिनी। र पहाड खण्डमा चाहिँ नि पूर्णिमा व्रतको दिनमा चाहिँ नि फागु खेल्ने, अनि त्यो पूर्णिमा व्रतको चाहिँ राति चिरदाह गर्ने। र भारत र चाहिँ नेपालको मधेसमा चाहिँ नि चिरदाह गरेको भोलिपल्ट फागु खेल्ने। त्यति
त्यो चाहिँ पुराणकै हिसाबबाट, पौराणिक हिसाबबाट आएको चिज हो कि पछि बन्या?
पछि त अब चाहिँ देशकाल वातावरण अनुसार, जस्तो अब हाम्रो यहाँ चाहिँ शास्त्राचार, देशाचार, लोकाचार भन्छ। शास्त्रमा एउटा कुरो छ, अब देशमा एउटा कुरो छ, लोकमा एउटा कुरो छ, आफ्नो कुलमा एउटा कुरो छ। त्यसो भएको हुनाले अब नेपालको पहाड खण्डमा पूर्णिमा व्रतको दिनमा फागु खेले अनि चिरदाह गरे राति मध्यराति, तराईमा चाहिँ र भारतमा चाहिँ चिरदाह गरेपछि अनि फागु खेल्ने त्यो उपलक्ष्यमा।
तर यो भूगोल आज तपाईँले नेपाल या अब पूर्व राजा ज्ञानेन्द्र त मधेस होइन, तराई भन्नुहुन्छ होइन, भौगोलिक हिसाबले त तराई नै हो अर्थात् भारत, यो सबै त हिमवत खण्ड र भारतवर्ष एउटै भूगोल हो नि त।
जे भने पनि त्यही हो।
यहाँ र हिन्दू धर्मको उद्भवका हिसाबले पनि यी एकै हिसाबबाट अगाडि बढेका मुलुक हुन्, ठाउँ हुन्, किन यसरी फरक फरक भयो त?
मैले अघि नै भने नि आफ्नो आफ्नो चाहिँ नि यो देशकाल वातावरण अनुसारको परम्परा हुन्छ। जस्तो अब चाहिँ नि दसैँ भारतमा रामलीला, नेपालमा रामलीला होइन। नेपालमा त चाहिँ नि दुर्गा पूजा हुन्छ, दुर्गा भवानीको पूजा हुन्छ। अब नेपालमा भाइटिकाको दिनमा दिदीबहिनीले दाजुभाइले टिका लगाइदिने, तर भारतमा त्यो छैन। भन्न त भन्छन् भैया दुज भन्छन्, तर टिका लाउने चलन छैन। नेपालको पहाड खण्डमा जनै पूर्णिमामा चाहिँ पुरोहितले चाहिँ डोरो बाँधिदिने, अनि नेपालको तराईमा र भारतमा चाहिँ दिदीबहिनीले चाहिँ नि लगाइदिने। त्यो आफ्नो आफ्नो परम्परा हो, त्यो आफ्नो आफ्नो परम्परा हो। तर नेपालमा अहिले मैले पटक पटक भन्दैछु, पहाडीले बटुको भन्न बिर्से, कचौरा भन्ने, दैलो भन्न बिर्से, ढोका भन्ने, लिस्नो भन्न बिर्से, भर्याङ भन्छौँ अहिले, चौतारो भन्न बिर्स्यौँ त सरकारले पनि विश्राम स्थल भनेर लेखिदिन्छ। क्या हो क्या हो विश्राम स्थल, चौतारो। कतै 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 चाहिँ चौपारी भनी भन्छन्, चौपारी चौतारी त्यहाँ पनि भाषिका हो।
भनेको तपाईँको भनेको अर्थ त्यसो भए फागु पूर्णिमा या होली जे भनौँ, यसको पनि हामीले सांस्कृतिक महिमा र परापूर्वकालदेखि जे बोकेर आउनु पर्थ्यो र जस्तो बनाउनु पर्थ्यो त्यो चाहिँ बिग्रिँदै र खस्किँदै गयो।
र वास्तवमा चाहिँ नि जुन फाल्गुन शुक्ल पूर्णिमालाई फागु पूर्णिमाको रूपमा मानिन्छ, त्यस कारणले यहाँ फागु भनेको फाल्गुन शुक्ल पूर्णिमा मानेको हुनाले फागु भन्यो। अब किन चाहिँ नि यसको इतिहास के हो त, यसको दर्शन के हो, संस्कृति के हो भन्दाखेरि फाल्गुन शुक्ल अष्टमीको दिनमा चिर उत्थान, जस्तै यहाँ लिङ्ग उत्थान, बिस्केटको लिङ्ग उठाए जस्तै फाल्गुन बसन्तपुरको चाहिँ नि गद्दी बैठकको दक्षिणपट्टि एउटा मेलको बोटमा चाहिँ नि रङ्गी चङ्गी कपडाहरू झुन्ड्याएर त्यसलाई चिर उत्थान, चिर गाड्ने चलन छ।
हामीले पनि बसन्तपुरमा गर्छौँ।
अब त्यो किन भनेपछि भगवान् कृष्णले अब गोपिनीहरूको वस्त्रहरण गरिदिए। गोपिनीहरू यमुनामा निर्वस्त्र भएर नुहाउन लागेका थिए, अनि चाहिँ नि भगवान् कृष्णले सबैको चाहिँ नि लुगा चोरेर लगाएर कदमको रुखको हाँगामा झुन्ड्याए, आफू बाँसुरी बजाउन थाल्यो। बल्ल ओहो हाम्रो चाहिँ नि वस्त्र त चाहिँ कन्हैयाले हरण गरेर लगेको रहेछ भने पानीका पानीमै डुबे, भुइँमा भएकाहरूले आफ्नो हातखेलाले आफ्नो चाहिँ अङ्ग प्रत्यङ्गहरू चाहिँ छोपे
लुगा खोइ लाजले लाज त छोप्नु।
लाजले। अब त्यो चिरहरण भयो। त्यो चिरहरण भनेको के हो त भनेदेखि त्यो चाहिँ जीवको जुन माया, माया भनेको मोह, त्यो हरण गरेको भनेर यसरी दर्शनको व्याख्या गरेको छ।
अनि त्यो चिर गाड्ने कुरा चाहिँ त्यहाँ कहाँ जोडियो त?
हजुर,
त्यो मेलको बोटमा जुन रङ्गी बिरङ्गी ध्वजा पताका टाँसेर साङ्केतिक कुरा हो।
त्यो त त्यो चिरहरणको चाहिँ एउटा चाहिँ प्रतीक, साङ्केतिक प्रतीक बनाएको। र चिरहरण भनेको चाहिँ जीवले अहम ब्रह्मास्मि भन्ने कुरो बिर्सन्छ, जन्मनी मर्नेवाला नै मै हुँ भन्छ, किनभने मायाको कारणले गर्दाखेरि हो। जीवको जुन मायाको आवरण हटेपछि उसलाई चाहिँ आत्मसाक्षात्कार हुन्छ।
चिर गाडी सके पछाडि चाहिँ अब होली सुरु भयो, अब चाहिँ रङ खेल्ने हुन्छ अब।
होली सुरु भयो। त्यसपछि भगवान् कृष्णले चाहिँ रासलीला रच्नुभयो। आफू बिचमा चाहिँ बसेर चाहिँ गोपिनीहरूले वरिपरि राखेर चाहिँ रङ महोत्सव भएको छ। त्यहाँ त गोपिनी र चाहिँ भगवान् कृष्ण सँगै नाचेको छ भन्दाखेरि त्यो जीवको ब्रह्मानन्द प्राप्त भएको, ब्रह्मलीन भएको अवस्था हो
उहाँले गोपिनीहरूलाई जिस्क्याउने, छिल्लिने होइन।
भने त्यो चाहिँ रासलीला भन्ने छ। भन्दाखेरि यो चिर उत्थान चाहिँ नि चिरहरण भयो, मायाको आवरण हरण गर्यो। अब होली भनौँ अथवा फागु भनौँ, त्यो चाहिँ नि जीवको ब्रह्म प्राप्ति, ब्रह्मानन्द प्राप्तिको आनन्द भनेर जुन यो हाम्रो दार्शनिक चिन्तनलाई यसरी चाहिँ पर्वमा ढालेको छ।
कतिपयले त अब सर धेरै पटक तपाईँसँगको अन्तर्वार्तामा तपाईँले चाडलाई पनि वैज्ञानिक हिसाबबाट र समसामयिक हिसाबबाट पनि त्यसको व्याख्या विश्लेषण र त्यसलाई त्यही अनुसार चलाउने कुरामा तपाईँ बढी ध्यान दिनुहुन्छ र जोड पनि दिनुहुन्छ। यसमा चाहिँ होलिकासँग जोडिएर कतैतिर पुतनासँग जोडिएर पनि विषयहरू आएको हुन्छ।
अब यसमा होलिका दहन भन्ने छ। होलिका दहनको चाहिँ कुरो छ, कुरो त अनेक मिसियो त्यहाँ। अब रुखका हाँगा बिगा हुन्छ नि त, हाँगा बिगा हुन्छन्। अब अहिले त अहिलेको विज्ञानले के गरेको छ, एउटै हाँगो इन्जेक्सन लगाइदिन्छ, एउटामा ज्यामिर फल्छ, एउटामा निब्बुवा फल्छ, एउटामा भोगटे फलाइदिन्छ, एउटा सुन्तला फलाइदिन्छ अहिले विज्ञानले। त्यस्तै हाँगोमा अनेक किसिमको कुरो मिसियो। त्यो होलिका दहन जुन चिरदाह भनेको छ पहाडखण्डमा, मधेसमा होलिका दहन भनेर भनेको छ। त्यस्ता कुराहरू जुन आए। अब यसमा रङको कुरा आयो, यसको विज्ञान
अनि जस्तै मनाउने कुरा होलिका जो आगोबाट जल्दैनन् भन्ने जो उनलाई वरदान प्राप्त थियो, त्यसैको आधारमा प्रहलादलाई लिएर उनी बसिन् हिरण्यकश्यप पुत्रलाई, तर होलिका जलिन् र प्रहलाद जलेनन् भन्ने जो विषय छ नि, त्यो रङ चाहिँ कहाँबाट जोडिएर आयो त यो?
त्यो त यो त चाहिँ नि रासलीलाको रङ हो नि, रासलीलाको।
त्यसो भए त्यसमा भगवान् कृष्णजी पनि जोड्नु पर्यो, हिरण्यकश्यप पनि जोड्नु पर्यो, प्रहलाद पनि, सबैलाई जोड्नु पर्यो।
त्यसमा अनि प्रहलाद र चाहिँ होलिकाको कुरो त्यहाँ पछि आएर मिसियो।
सुरुवात चाहिँ श्रीकृष्णबाटै भयो।
श्रीकृष्णको रासलीला, रासलीलामा त चाहिँ आफू माझामा बसेको छ बिन्दुको रूपमा बाँसुरी बजाएर, अनि गोपिनीहरू वरिपरि नाचेको छ, रङ्ग महोत्सव भएको छ। त्यसमा चाहिँ कृष्ण र गोपिनीमा भेद छैन, अभेदात्मक छ। जीव गएर ब्रह्ममा लीन भयो भन्ने कुरालाई रासलीला, र त्यही रासलीलालाई अहिले चाहिँ होली।
त्यो रङको पनि विभिन्न रङको विभिन्न अर्थ छ नि, कतिवटा रङ खेल्ने अथवा कुन रङ खेल्दा के हुन्छ भन्ने त्यो पनि।
अब कुन त रङ खेल्ने भन्दा पनि जस्तो अब चाहिँ तिहारको चाहिँ सप्तरङ्गी टिका, त्यो सूर्यको चाहिँ किरणको प्रतीक हो।
अहिले त निधारमा टाँसेको छ तिहारमा। होलीमा त शरीरमा दल्ने हो, शरीरमा दल्ने हो। त्यहाँदेखि यो कलर थेरापी, छालाजन्य रोगहरूलाई नाश बनाउनको लागि। हुन त अब अहिलेको केमिकल युग
अहिलेको रङ लाग्दा त छालाजन्य रोग चाहिँ झन् लाग्छ होला,
झन् लाग्छ, अहिले त केमिकल युक्तले। उहिले त चाहिँ नि अब अर्ग्यानिक हुन्थ्यो, उहिले त चाहिँ ढुङ्गाको, रातो पनि ढुङ्गा हुन्छ, पहेँलो पनि, निलो पनि ढुङ्गा हुन्छ, त्यसलाई घोटेर चाहिँ रङ बनाउने।
त्यसलाई घोटेर बनाउने
अझै चाहिँ नि माथि तपाईँ चाहिँ मुस्ताङको गुम्बाहरूमा जानुहोस्, भारतमा अथवा उता युरोप अमेरिकामा बसेको केमिकल होइन, त्यहीँको चाहिँ ढुङ्गोको रङ बनाएर मण्डल बनाउँछन् त्यहाँको चाहिँ उपल्लो मुस्ताङका लामाहरूले। त्यस्तो चलन छ, त्यो आज पनि छ, मैले देखेरै आएको।
त्यो आज पनि छ होइन?
अब त्यो बनाउँछन्। त्यस्तै विभिन्न वनस्पतिहरूको चाहिँ रङ बनाउँछन्। अब त्यो रङले जस्तो अब अहिले चाहिँ बाहुनहरूको क्षेत्रीयहरूको व्रतबन्ध गर्दाखेरि त्यो मन्त्र सुनाउनुभन्दा पहिले त्यो बिहामा पनि अब त्यो व्रतबन्धको बटुक अब त बिहामा त त्यो नुहाउने चाहिँ छोडिदिए, तर व्रतबन्धमा नुहाउँदैछ, त्यो बुकुवा घसेर नुहाउँछन् नि त, बुकुवा घसेर। अहिले त बेसारको बुकुवा घस्ने हो, अरू के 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 पदार्थको। त्यस्तै अब अघि कुनै बेलामा चाहिँ रङले स्नान गराउने होला, त्यो बुकुवा घसेको जस्तो अहिले त त्यो त छैन। उयो तिहारमा चाहिँ निधारमा टिका टाँसे जस्तो अहिले चाहिँ यसो अबिर चाहिँ दल्ने त्यस्तो भयो। रातो रङको प्राधान्य छ अहिले अरूभन्दा पनि। अझै यसमा पनि चाहिँ नि हिलो पनि छाप्छन् माटोको, तर त्यो हिलो छाप्नु पनि थेरापी हो। जस्तो अब अहिले मधेसमा एउटा मुसहरहरू, उनीहरूको हिले जात्रा हुन्छ, पहाडतिर पनि हिले जात्रा भन्ने मनाउँछन् नेवारहरूले। किन? उहिले उहिले त सूचीनीति केले गर्दा माटोले गर्थे भन्दाखेरि सूचीनीति गर्दाखेरि त्यो माटोले 21 पटक हात धोयो भने त्यसको गन्ध हट्छ भनेको छ। त्यो माटो पनि एउटा थेरापी हो। अहिले रामदेवले पनि
जस्तै गाउँघरतिर जहाँ साबुनको पर्याप्तता थिएन, अब हामी अलिक केटाकेटी थियौँ त्यति बेला शौच कार्य गरेर आइसके पछाडि साबुन छैन भने माटै दलेर हात धुने,
माटोले पनि 21 पटक दल्ने रे, 21 पटक दलेपछि अनि त्यो दुर्गन्ध हट्छ। र अहिले पनि हाम्रो जडसूत्रवादी चिन्तन र व्यवहार दिनदिनै अब कस्ता कस्ता स्याम्पू आइसके। मैले के भन्छु भन्दाखेरि तिज पञ्चमीको दिनमा फेरि त्यो माटै दल्ने त, माटो त अहिले त विषाक्त भइसक्यो, त्यो माटो दलेपछि त इन्फेक्सन हुन्छ, एड्स हुन्छ त्यहाँ। कस्ता कस्ता टुथपेस्ट आइसके, दिनदिनै गर्न पनि दोतिवन, त्यसो पनि दिनदिनै गरे त राम्रै हुन्थ्यो। 365वटा एकै दिनमा टोक्ने, त्यो जडसूत्रवादी चिन्तन र व्यवहार हो।
त्यो पनि देखाउनका लागि।
भनेपछि अघि त माटोले त्यस्ता गर्थे, माटो पनि थेरापी हो।
होलीमा यो पानी चाहिँ कहाँनिर मिसियो? अहिले त हेर्नुहोस् त त्यो पानी पोका फाल्ने बढी भयो नि, पानी पनि कहीँ जोडिन्छ।
त्यसको विकृति आयो। उहिले उहिले त पेचकारी हुन्थ्यो। हामी गाउँमा हुँदाखेरि बाँसको पेचकारी भनौँ आफैले बाँसको चाहिँ मसिनो चाहिँ कि गोपे बाँसको पनि बनाउँथ्यो। त गोपे बाँस त सिधिमिधि पाइँदैन, माथि लेकमा हुन्छ। अनि तामे बाँसको चाहिँ पेचकारी आफैले बनाउने, त्यसरी चाहिँ पचक्का खेल्थ्यौँ। त्यो त पानी त विषाक्त हुने थिएन। अहिले त हिलो पानीको चाहिँ लोला आयो, अन्त मोबाइल दल्न आयो, मोबाइल दल्ने यस्तो आयो, विकृति आयो, जबरजस्तीको कुरा आयो।
मैले पसलहरूमा हेर्दै थिएँ त्यो होलीकै लागि भन्ने छुट्टै टी सर्टहरू पाइँदो रहेछ,
त्यस्तो अहिले चाहिँ त्यस्तो आयो। फेरि अहिले टी सर्टहरू चाहिँ आएको छ, त्यस्तो लाएर निस्केको छ भने तिनलाई चाहिँ आफूले दिन पर्यो।
रङ हान्न पर्यो।
र उहिले उहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि दसैँमा टिका लाउन ठुला बडा कहाँ जाने, अहिले ठुला बडा कहाँ टिका लाउन जाने भने ठुला बडालाई रङ दिन जाने, मान्न जाने, त्यो पनि कुरो छ।
यो संस्कृति भयो कि विकृति भयो त?
यो त संस्कृति हो नि। किन ठुला बडालाई चाहिँ नि दसैँमा टिका लाउन, टिका थाप्न जाने, अहिले मान्न जाने, रङ लगाइदिने, अब त्यस्तो किसिमको। अब तराईमा जाने भने आफ्ना मौजाका चाहिँ नि किसानहरूले जमिनदार कहाँ गएर चाहिँ नि रङ लगाइदिन जाने, जमिनदार कहाँ जाने, जमिनदारले चाहिँ रङ लगाइदिने, जमिनदारले पनि यसो चाहिँ नि बक्सिसहरू चाहिँ दिने, अब त्यस्तो किसिमको छ।
एक दिन भने नि रमाइलो गर्ने। यसमा खानपान पनि जोडिएर आयो। हुन त अब शिवरात्रिलाई हामीले गाँजासँग जोडिदियौँ, भाङ धतुरोसँग जोडिदियौँ, यसमा पनि त्यही प्रकारको खानपानका कुराहरू, यो त मलाई लाग्छ कहीँ जोडिएर आएको विषय थिएन होला।
भने यो पनि आयुर्वेदको कुरा मिसयुज भएरको मात्रै हो। जस्तो अब हामीले गोदान गर्दाखेरि बाह्य अभ्यन्तर सूची भन्छौँ नि, बाहिरको सूची भित्रको सूची। बाहिरको छालाजन्य रोग चाहिँ रङको प्रयोगबाट धोइ पखाली गर्यो, भित्रको पनि रोग छ भने उहिले उहिले हाम्रो पालामा चैत महिनामा अनिवार्य रूपमा जुलाब खानुपर्छ भन्थे। जुलाब खाने, जुलाब खाएपछि कसैको 7 दिनसम्म पनि चाहिँ अब पेट सफा भएन भने, जुलाब भनेको त्यो एउटा औषधि हुन्छ, त्यो औषधि खाइदिएपछि पखालो चल्ने, पखालो चल्ने, अब दिनैभरि पनि पखालो चल्ने, भित्रको चाहिँ खगर बगर जति चाहिँ सबै त्यसले फाल्छ।
जुलाब भने चाहिँ के? पेट खलास गर्ने,
जस्तो यहाँ नेवारहरूमा चाहिँ नि हुन त बाहुन छेत्रीमा पनि रहेछ त्यस्तो कुरो, जस्तो पात्रोमा लेखेको छ च्युत पुष्प भनेको चाहिँ निमको चाहिँ पात चपाउने, नेवारहरूमा खायु सल्हु भनेको त्यो निमको चाहिँ नि पकाएर केटाकेटीलाई खुवाइदिने, त्यो खुवाइदिएपछि पेटका तितो त्यो पेटका चाहिँ कृमिहरू, जुकाहरू, चूर्णहरू सबै शान्त हुन्छ भनेको जस्तै अब त्यो चाहिँ घोट्टा खाएपछि त्यसले चाहिँ भित्रको सफा गर्छ।
त्यो तितो न तितो झोल, तर त्यसलाई त नसा भन्छन् नि अहिले।
त्यो नसा पनि हो, तर चाहिँ सबै कुरो जस्तो अब अहिलेको एलोपेथिक जस्तो अब एलोपेथिक औषधि सबैमा चाहिँ मादक पदार्थ मिसिएको छ, कसैको थोरै होला, कसैको धेरै होला।
होलीको दिन भाङको लड्डु खुवाइदियो भने त मान्छे त
अब त्यसले चाहिँ के गराउँछ, इन्द्रियलाई चाहिँ नि एक्टिभ गराउँछ। जुन सुतिराखेको जस्तो अब कुनैले भाङ खायो, मादक पदार्थै खायो, जोसिन्छ नि, धेरै खायो त मिसयुज भयो। किन जोसियो त? पहिले त लुत्रुक्क परेर बसेको थियो, इन्द्रिय शिथिल भयो, त्यसको नसै एक्टिभ छैन, त्यो खाइदिएपछि त फुर्तिलो भयो, नसा एक्टिभ भयो नि। अहिले हामी चाहिँ यार्चा गुम्बा भन्छौँ, मृत सञ्जीवनी भनेको त सञ्जीवनी बुटी भनेको त त्यही रहेछ। त्यसलाई अहिले हामीले चाहिँ यौन उत्तेजनामा चाहिँ प्रयोग गर्छौँ, तर त्यसैकै यौन उत्तेजना हुन्छ र जब शरीरका सेलहरू त्यो चाहिँ सक्रिय हुनु पर्यो, बल्ल पो यौन अनि पो बल्ल चाहिँ यौन उत्कण्ठा हुन्छ।
सक्रिय हुनु पर्यो, जीवन्त सक्रिय।
भनेपछि त्यो मादक पदार्थले पनि केही हदसम्ममा त्यसले जीवनलाई त्यो निष्क्रिय भएका सेलहरूलाई त्यसले एक्टिभ गराउँछ।
मान्छेहरूलाई होलीकै कुरा गर्दा चाहिँ जगमान सर जस्तै तपाईँ होली खेल्नुहुन्छ अर्थात् तपाईँ रङ खेल्नुहुन्छ भने म कहाँ खेल्नु, उमेरमा खेल्थेँ, अब त बुढो भइसकेँ अर्थात् अब म वयस्क भइसकेँ, मैले कता खेल्नु, केटाकेटीले पो खेल्ने, त्यस्तो पर्व बनाइदियौँ हामीले।
त्यो पनि हो, किनभनेदेखि अब बुढो भयो त सबै रङ्ग गयो, आँगन भयो, परदेश भनेको जस्तो आफ्नो घर परिवारमा यसो टिको सिको लाउने त्यो हो, नत्र भने अब ठिटा तरुनीहरूको कुरो त्यो हो। तर चाहिँ अब नेवारहरूको यहाँ दाफा भजन भन्ने हुन्छ, त्यो भजन गाउँछन्, कृष्णको लीला गाउने, अनि त्यसपछि एक आपसमा रङ दल्ने, अनि रङ मात्रै दल्ने होइन, यसो माथि चाहिँ हुर्रे गरेर चाहिँ नि माथि उडाइदिएपछि रङ बुनुनु हुन्छ, त्यो चाहिँ एउटा रासको चाहिँ त्यसमा एउटा आकृति आउँछ। त्यस्तो परम्परा नेवारहरूको दाफा भजनमा छ, त्यसमा बुढाहरूले पनि खेल्छन्। तर यसरी चाहिँ घुम्ने फिर्ने बाटोमा हिँड्ने चलन बुढाहरूको होइन, धेरै युवकहरूको। तर अहिले युवतीहरू पनि हिँड्न थाले। युवतीहरूले ल्याएको छ विकृति यहाँ, किनभने हाफ प्यान्ट लगायो, हाफ प्यान्ट पनि माथि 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 पट्याएर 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 चाहिँ नि सार्ने, अनि टी सर्ट पनि यो टी सर्ट होइन कि हाफ गन्जी के,
अलि पारदर्शी प्रकार।
पारदर्शी प्रकारको लामो बाहुली गन्जी होइन, हाफ गन्जी लगाउने। अन्त त्यो त 75% नग्न भएन
यसले समाजमा फेरि अपराधलाई प्रश्रय दिन्छ कि भन्ने डर भयो।
भन्दाखेरि यसले चाहिँ अब बलात्कार भयो, स्त्रीमाथिको चाहिँ अन्याय अत्याचार भयो भन्छन् महिलाहरू। त्यो त विज्ञापन त आफैले गरिरहेको छ। आऊ मलाई अब एउटाले चाहिँ कविता हाम्रो के हो खकुरेल भन्ने छन् यहाँ कवि, के हो खकुरेल, मैले रमेश खकुरेल, कस्तो आऊ प्रिय मलाई सम्भोग गर, कस्तो
आ बैल मुझे मार।
आऊ प्रिय मलाई सम्भोग गर, त्यस्तो किसिमको कविता गाउँछन् उनी रमेश खकुरेल। त्यो त विज्ञापन गरेको छ। त्यस्तो किसिमको 75% अर्धनग्न होइन, 75% नग्न भएर हिँडेपछि त्यो बलात्कार हुन्छ कि हुँदैन?
यसले चाहिँ समाजमा
त्यसमा सरकारले रोक्नुपर्छ। त्यसमा
फेरि हाम्रो मौलिक हकमाथि चाहिँ हनन भयो भन्ने पनि होला।
महिलामाथिको चाहिँ नियन्त्रण भन्न पाइँदैन। त्यो कुरो चाहिँ अलिकति सामाजिक मर्यादा हुनुपर्छ।
सामाजिक मर्यादा पनि कायम गरौँ।
हदबन्दी लाग्यो, त्यो हदबन्दी पनि लगाउनु पनि पर्छ।
सर अर्को चाहिँ मैले सरसँग अन्तर्वार्ताको तयारी गर्दै गर्दा होलीका विषयमा पढ्दै गर्दा भारत र नेपालका त विभिन्न ठाउँहरूमा भइहाल्यो, विभिन्न देशहरूमा पनि कुनै न कुनै रूपमा रङको पर्वहरू चाहिँ हुँदो रहेछ। तपाईँ चाहिँ अफ्रिकादेखि लिएर अमेरिका लगायतका विभिन्न मुलुकहरूमा पनि रङ चाहिँ कुनै न कुनै रूपमा केही न केही नाममा चाहिँ उहाँहरूले पनि खेल्ने।
यो त चाहिँ अब आयुर्वेदको औषधि उपचारको कुरा हो नि त, औषधि उपचारको कुरा हो। जस्तो अब अहिले नाग छेड्ने कुरो, मुसलमानले पनि नाग छेड्छ, हिन्दूले पनि नाग छेड्छ। किन त? त्यो हिन्दूको हो कि मुसलमानको त नाग छेड्ने त्यो कुरा आयो।
त्यसलाई चाहिँ नि एउटा सुन्दर बनाउनु लागि, गहना लगाउनको लागि भन्ने भयो, तर त्यो त थेरापी हो। पुरुषको किन छेडेन त, किन महिलाको छेड्यो? प्रजनन शक्ति बढाउनु पर्यो। प्रजनन कसले गर्छ? पुरुषले गर्छ कि महिलाले गर्छ? महिलाले गर्छ। जस्तो अहिले हाम्रो चाहिँ अकुपञ्चर, इन्द्रिय शिथिल भयो, नसा सियो घोद्यो, चाइनाले अकुपञ्चर गरे नि, नेपालमा छैन र अकुपञ्चर। जस्तो अब गाउँघरतिर काँक्रो, थाक्रोमा चाहिँ काँक्रो चाहिँ नि झपक्कै छ, फुल फुल्दैन, भाले भयो भन्छन्, बुढी आमाहरूले सिन्का घुसारिदिन्छ त्यहाँ। कोही च्याप्टो हुन्छ, फुल फुल्छ, च्याप्टो हुन्छ, काँक्रो फल्दैन, सिन्को घुसारेपछि त्यो काँक्रो फुल्छ, फल्छ। एकुपञ्चर होइन त्यो। भनेपछि अब मानिसको शरीरलाई पनि क्रियाशील बनाउनको लागि
बेला बेलामा यस प्रकारको गतिविधि भइरहनु पर्दछ।
भइराख्नु पर्यो। भन्दाखेरिमा अब चाहिँ अर्थन थेरापी, जुन मुसहरहरूको चाहिँ लडीबुडी गर्ने, नेपालको हिले जात्रा, त्यो पनि एक किसिमको चाहिँ थेरापी हो।
तपाईँले चाहिँ, म अन्तिम अन्तिममा आएँ, केटाकेटीमा तपाईँले खेलेको फागु पूर्णिमा, फागु तपाईँले होली खेल्नु भएन होला, फागु खेल्नुभयो होला होइन, गण्डकी प्रदेशको तपाईँ, म पनि। र अहिलेको होली तपाईँले देखिरहेको र तपाईँले पढेको होली अथवा फागु कति परिवर्तन भयो?
अब त्यसमा पनि हाम्रो अब गुरुङ गाउँतिर त कहाँबाट आउनु फागु, अहिले त देखासेखीले आयो।
ए,
पहिले त स्कुले केटाकेटीले चाहिँ खेल्न थाले, बजारतिरका लाउरेहरूले ल्याए त्यो चलन, लाइन छोकडाहरूले ल्याए, लाइन छोकडा भनेको लाहुरमा जन्मेकाहरू आए। त्यसपछि पहिले स्कुले केटाकेटीले खेल्न थाल्यो, हामीले रङ खेल्ने, अनि त्यसपछि चाहिँ नि बजारबाट त्यो ट्याब्लेट किनेर ल्याउने रङको, अनि त्यो आफैले पिचकारी बनाए खेल्ने, त्यस्तो थियो। बुढाबुढीमा त्यो गएको थिएन। अब अहिले त नाति नातिनाहरूले बुढी आमालाई पनि ल आज त चाहिँ फाउ पुर्ने है आमा भनेर यसो चाहिँ रङ लगाइदिने चाहिँ चलन आयो। अहिले त नेपालको हिमाली क्षेत्र बाहेक जहाँसुकै यो फागु व्याप्त भइसक्यो, जुनसुकै जातिमा पनि। हिमाली क्षेत्रमा अझै पुगेको छैन यो चलन।
खास गरी नेपालमा हामीले पशुपतिनाथमा पनि पञ्चम महाबुद्ध बनायौँ, स्वयम्भूनाथमा पनि हामीले सरस्वती बनायौँ होइन। त्यस हिसाबले हरेक सभ्यता र संस्कृति जोडेका छौँ नि हामीले। यो होलीसँग चाहिँ बुद्ध धर्म जोडिँदैन?
होइन, अब होलीसँग चाहिँ बुद्ध धर्म भन्दा पनि हाम्रो धर्म एउटा छ, संस्कृति एउटा छ, चाडपर्व एउटा छ। अब यो चाहिँ हाम्रो नेपालीहरूको चाडपर्व हो नि, नेपालीहरूको चाडपर्व हो। अब अहिले चाहिँ नि रानी पोखरीको यस्तो हविगत भयो, त्यहाँबाट छठ पर्व मनाउँथे। कतिपय पहाडी महिलाहरू चाहिँ छठ मान्न थाले त्यहाँ, त्यस्तो परम्परा थियो नि त, तलबाट आएको कुरा।
त्यो त धेरैले त्यो त राम्रो कुरा पनि होला सर। जस्तै काठमाडौँमै गौरा, काठमाडौँमै तपाईँ छठ पर्व होइन, सबै मान्छेहरूले यसलाई चाहिँ जसरी अपनत्व लिँदै जाँदैछन्, यो त हाम्रो सभ्यता र संस्कारको।
काठमाडौँ चण्डी। मेरो कुरो के हो भने धर्मको दायरालाई फड्को मारेर यो त हाम्रो चाहिँ चाडपर्व, संस्कार र संस्कृति एक आपसमा चाहिँ घुलमिल हुने चाहिँ बाटो हो यो।
तर क्रिस्चियनहरूको मैले एउटा देखेको, सरले यसलाई भनिदिनु पनि पर्ला, अहिले त गाउँ गाउँमा चर्च पुग्यो, गाउँ गाउँमा क्रिस्चियन धर्म मान्नेहरू पुग्नु भएको छ। धर्म मान्न पाउनु आफ्नो स्वतन्त्रताको कुरा पनि होला, तर दबाब दिएर धर्म परिवर्तन गराउनु पनि भएन होइन। तर उहाँहरूलाई टिका लगाइदिन खोज्यो, दसैँमा टिका लाउनु न हामी त रातै छुन नहुने भन्नुहुन्छ। तर आजैको दिन हामी चाहिँ ठमेलतिर गयौँ अथवा विभिन्न पर्यटक आउने ठाउँमा गयौँ भने युरोप, अमेरिका लगायतका मुलुकबाट आएका चाहिँ ती हाम्रा पर्यटकहरू पनि मजासित रङ खेलेर रमाइलो गरेर आउनुहुन्छ,
त्यो कुरो के हो भने अङ्ग्रेजहरूले दसैँमा कुनै चाहिँ स्वयंसेवक हाम्रो घरमा बसेको छ अथवा अहिले होमस्टे, ती पक्का क्रिस्चियन त ती भयो नि त। अब बाबु तिमीलाई म टिका लगाइदिन्छु भने टिका थाप्छ उसले, टिका, रातो टिका पनि लाउँछ, जमरा पनि लाउँछ, रक्सी पनि खान्छ, रोटी पनि खान्छ, तिहारमा म तिमीलाई भाइ बनाउँछु, टिका पनि लाउँछ।
रमाइलो गर्छ, मजा मान्छ,
तर बिग्रेको त हाम्रो नेपाली चाहिँ क्रिस्चियन भएको छ भने यो धर्म भनेको बाउ मर्यो, छोरा छोरी क्रिस्चियन भएको छ, बाउको लास छुन नछुने, आमाको लास नछुने, क्रिया नगर्ने त कुरा परै जाओस्, लासै छुन हुन्न भनेको छ।
अथवा क्रिया नगर्ने।
मासु खाने त पूजा गरेको छ भने मासु नखाने, सुन्तला खाने प्रसाद हो भने नखाने, यस्तो नष्ट धर्म हो त्यो। भन्दाखेरि बाउको लास छुन नहुने, आमाको लास छुन नहुने, त्यस्तो पनि धर्म हुन्छ? त्यो त धर्म त होइन,
त्यो फेरि धर्मका ग्रन्थमा लेखेको भन्दा पनि आफैले त्यसलाई चाहिँ
आफैले त्यसो गरिरहेको छ। भन्दाखेरि ती चाहिँ नि विदेशी जुन पक्का क्रिस्चियन हुन् त्योभन्दा बिग्रेको हाम्रो नेपाली।
तर पछिल्लो दिनमा यी विभिन्न पर्वहरूको
अब उनीहरूको के हुन्छ भने अब दसैँमा चौराले पिङ खेलिरहेको, लिङ्गे पिङ खेलिरहेको, रमाइलो गरिरहेको त बिर्सन सक्दैन, मनमा छ।
मनमा त छ,
त्यता जान्छन् फेरि पिङ खेल्न जान्छन् भनेर क्रिस्चियनहरूले आफ्नो एउटा महोत्सव बनाउँछ, रमाइलो। त्यहाँ पिङ पनि खेल्न दिन्छ, रोटे पिङ पनि हुन्छ, चौराले पिङ पनि चाहिँ हुन्छ, त्यहाँ मासु पनि हुन्छ, तास जुवा पनि हुन्छ, जाँड रक्सी पनि हुन्छ, माछा मासु पनि चाहिँ हुन्छ। त्यहाँ भुलाइदिएपछि उता जाँदैन, हो त्यस्तो गर्छन्।
उसको मन नफर्कियोस्,
अब होलीमा पनि त्यसै गर्छन्। त्यो कुरो त्यो हो। जस्तो पोहोर परार भुइँचालो आयो, एउटा चर्चमा चाहिँ नि क्रिस्चियनहरू भजन गर्दै थिए, ल भुइँचालो भुइँचालो आएपछि यीशु प्रभु यीशु प्रभु भनेर निस्के कि राम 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 भनेर निस्के, त्यो पनि छ कुरो। अनि कुनैले चाहिँ भजन गर्दै थिए, हाम्रो प्रभुले बचाउँछ, तिमीहरू भाग्न पर्दैन भनेको थियो, कहाँबाट आउनुभयो प्रभुले सबै झ्याप्पै बनाइदियो। त्यो भुइँचालोले प्रभु भन्छ र हो, त्यस्तो कुरो छ।
प्राकृतिक लीला हो त्यो।
त्यस कारणले यो विकृति हो। त्यसमा पक्का क्रिस्चियनहरूले भन्दा भर्खर भर्खर क्रिस्चियन भएका नेपालीहरूले यसको विरोध गर्ने हो, त्यो खस्ने हो त्यही
नयाँ नयाँकोले चाहिँ बढी खरानी घस्छ भने। अन्तिममा आज यो महत्त्वपूर्ण दिनमा तपाईँसँग कुरा गर्ने अवसर जुर्यो। हरेक चाडपर्व आउँदा तपाईँसँग कुरा गर्न खोज्छु, तपाईँ अलि तर्किन तर्किन खोज्नुहुन्छ, तथापि आज चाहिँ मौका मिल्यो। के भन्न चाहनुहुन्छ समग्र दर्शकलाई?
होइन। तर्किन खोजेको होइन, नभ्याएर हो। अस्ति शिवरात्रिमा बोलाउनु भएको थियो, तर चाहिँ शिवरात्रिमा यहीँको एकजना भाइले मसँग लिएको अन्तर्वार्ता बडा गजबको हजुर बुझाउनु, किनभने म आफै छक्क पर्छु कि कहिले कहिले मेरो त्यो भिडियोहरू अहिले फेसबुकमा हेर्छु, भन्दा मैले आफ्नो विज्ञापन गरेको होइन, मैले
हामीले बजाउनु पर्यो नि त्यो, किनभने हामीलाई जगमान सरका कुरा सुनाउनु नै छ हाम्रो दर्शकलाई। होइन, धेरै दर्शकले नै मलाई संस्कृतिको कुरा गर्ने हो भने त जगमान सरसँग तपाईँको राम्रो छ, उहाँलाई किन ल्याउनु हुन्न भनिहाल्नुहुन्छ, मलाई पनि दबाब हुन्छ।
कसरी जाने होला यो कुरो, कसरी भन्न जाने होला, म आफै अचम्म लाग्छ कहिले कहिले।
तपाईँको ज्ञानमाथि तपाईँलाई प्रश्न होला, हामीलाई प्रश्न छैन, तपाईँसँग अथाह ज्ञान छ।
हो, अब त्यस्तो चाहिँ छ। त्यस कारणले पनि म तर्केको होइन। जहाँ पनि धर्म, दर्शन, संस्कृति, राष्ट्र र राष्ट्रियता भनेपछि फुर्सद पाएसम्म म जान्छु, म तर्केको छैन। र अबको यो चाहिँ नि फागु पूर्णिमा यो सद्भावको पर्व हो र सबैको बिचमा चाहिँ सद्भाव कायम होस्। नेपालीहरूको बिचमा मात्रै होइन, सबै मानव समुदायको बिचमा सद्भाव कायम होस्। जस्तो अब त कुकुरलाई पनि टिका लगाइदिने, कागलाई पनि टिका लगाइदिने भनेपछि यो चराचर जगत, सबै प्राणी जगतलाई को बिचमा सद्भाव कायम गराउने पर्व हो यो। त्यस्तै होस् भन्ने कामना गर्दछु।
हस् सरलाई धेरै धेरै धन्यवाद। आज हामीले व्यक्ति विषय र विशेषमा एकजना यस्ता व्यक्तिसँग कुराकानी गरौँ जो संस्कृति, भाषा, संस्कार हरेक हिसाबबाट हरेक विषयमा पोख्त हुनुहुन्छ। कतिपय मान्छेले गुरुङको छोरा भएर पनि कति धेरै जानेको पनि भन्छन्। वेद पढ्नका लागि कुन कुलमा जन्मेको भन्ने कुराले अर्थ राख्दैन। ज्ञान हासिल गर्नका लागि कुन धर्म उसका परिवारले धारण गरेका थिए भन्ने कुराले अर्थ राख्दैन। कम्तीमा पनि हिन्दू धर्म, संस्कार, संस्कृति र विभिन्न धर्म र हाम्रो इतिहासका बारेमा प्राध्यापक डाक्टर जगमान गुरुङ आफैमा जग जाहेर भएको व्यक्ति हुनुहुन्छ। उहाँसँग आज फागु पूर्णिमाको दिनमा कुराकानी गऱ्यौँ। तपाईँ सम्पूर्ण दर्शकलाई पनि फागु पूर्णिमाकोले तपाईँमा हर्ष, उल्लास, मेलमिलाप र सकारात्मक सोचको विकास गरोस्। आजको कार्यक्रम यहीँ सकिन्छ। फेरि भन्छौँ, ह्याप्पी फागु पूर्णिमा।